नेप्लिज न्युजमा यहाँहरूलाई स्वागत छ। सदाका दिन जस्तै आज पनि सत्य तथ्य अनि ताजा खबर लिएर उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। हामी दैनिक रूपमा यस्तै सत्य तथ्य अनि नयाँ ताजा खबर लिएर उपस्थित हुने गर्दछौँ।
सुरु गरौँ आजको पहिलो समाचार। नेपाल कम्युनिस्ट पार्टी माओवादीका महासचिव नेत्रविक्रम चन्द विप्लवले वर्तमान सरकारको दिनगन्ती सुरु भएको बताएका छन्। बुधबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै महासचिव चन्दले सरकारको कार्यशैलीप्रति जनस्तरमा तीव्र असन्तुष्टि बढेका कारण यसको आयु छोटिन सक्ने दावी गरेका छन्। कतिपयले त दशैं तिहार अगावै सरकार परिवर्तन हुने सम्मको अड्कलबाजी गरिरहेको बताएका छन्। यो कति यथार्थ हो भन्ने कुरा आगामी दिनले प्रष्ट पार्ने नै छ, तर सरकारप्रति जनमानसको असन्तुष्टि भने बढ्दो छ, उनले भनेका छन्। परिवर्तनका पक्षधर र प्रगतिशील शक्तिहरूले समेत वर्तमान अवस्थालाई निराशजनक रूपमा लिएको उल्लेख गर्दै उनले जनताको ठूलो धोका महसुस गरिरहेको बताएका छन्। प्रधानमन्त्री बालेन शाहको नेतृत्वप्रति जनतामा रहेको अपेक्षा पनि समस्यामा पर्दै गएको उनको भनाइरहेको छ। देशको आर्थिक अवस्था डामाडोल भएको प्रति चिन्ता व्यक्त गर्दै उनले विदेशी ऋणको भार, उत्पादनमा कमी, सुकुम्बासी समस्या, मिटर ब्याज र लघुवित्त पीडितका समस्याप्रति राज्य उदासीन रहेको आरोप पनि लगाएका छन्। सरकारले यथाशीघ्र यी समस्या समाधान नगरे नयाँ आन्दोलन निर्माण गर्ने चेतावनी समेत उनले दिएका छन्। कम्युनिस्ट पार्टीहरू बीचको एकता र सहकार्यको सन्दर्भमा महासचिव विप्लवले परम्परागत ढङ्गले पार्टी थप्ने वा फुटाउने प्रवृत्तिले निकास नदिने स्पष्ट पारेका छन्। राप्रपा महामन्त्री परित्याग गरेका पूर्व सांसद धवल शमशेर र मेडिकल व्यवसायी समेत रहेका दुर्गा परसाई मिलेर नयाँ पार्टी खोल्ने भएका छन्। राणा र परसाई सहितले साउन 28 गते नयाँ पार्टी घोषणा गर्ने भएका छन्। साथै सोही दिन पार्टी दर्ताका लागि निर्वाचन आयोगमा निवेदन गरिने तयारी पनि रहेको छ। नयाँ पार्टी खोल्नु अघि उनीहरूले तयारीका लागि विभिन्न समितिहरू गठन गरेर काम गरिरहेका छन्। सोही समितिको हिजो बसेको बैठकले जय नेपाल पार्टी खोल्ने निर्णय गरेको नेता सगुन सुन्दर लावतीले नेप्लिज खबरलाई जानकारी दिएका छन्। हामी नयाँ पार्टी खोल्दैछौँ, पार्टीको नाम जय नेपाल रहनेछ। साउन 28मा निर्वाचन आयोग जाने कार्यक्रम छ, उनले भनेका छन्। उनका अनुसार पार्टीको अध्यक्ष राणा रहनेछन् भने सर्वोच्च नेता परसाई रहने सहमति भइसकेको छ। चुनाव चिन्हबारे विभिन्न विकल्पमा छलफल भइरहेकोले टुङ्गिन अझै बाँकी रहेको छ। राणाले जेठ 17 गते राप्रपा परित्याग गरेका थिए भने उनले राप्रपा विभिन्न तहका 185 जना नेताहरूलाई पनि सँगै लगेका छन्। साथै राणालाई नयाँ पार्टी खोल्न मेडिकल व्यवसायी तथा केही वर्षदेखि राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियान सञ्चालन गर्दै आएका परसाईले साथ दिएका छन्। गत जेठ 22 गते राणा र दुर्गा परसाईबीच नयाँ पार्टी खोल्ने सहमति भएसँगै परसाईले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियान सिर्जना गरेका थिए। उनीहरूले प्रजातान्त्रिक राष्ट्रवादी शक्ति निर्माण गर्ने पनि बताएका छन्। संवैधानिक राजतन्त्र विचार र सनातन धर्मलाई समेटेर अघि बढ्ने तयारीमा उनीहरू रहेका छन्। राणा र परसाई केही दिन समयदेखि राज संस्था पुनर्स्थापनका पक्षमा पनि रहेका छन्। उनीहरू 2081 चैत्र 15मा काठमाडौँमा भएको राज संस्था पुनर्संस्थापनका लागि आन्दोलनमा पनि एकै मोर्चा बनाएर हिँडेका थिए। त्यसबेला नवराज सुवेदी संयोजक रहेको राज संस्था पुनर्स्थापनाका लागि जनआन्दोलन समिति बनेको थियो। उक्त समितिले बनाएको आन्दोलनको कमान्ड परसाई र आन्दोलन परिचालन समिति संयोजक राणा पनि रहेका थिए। सुनसरी घटनापछि सिराहाको गोलबजारमा भएको आन्दोलनमा गणेश यादवले ज्यान गुमाएपछि बनेको छानबिन समितिले प्रारम्भिक अनुसन्धान सिध्याएको छ। गृह मन्त्रालयबाट खटिएको उच्चस्तरीय छानबिन समितिको टोली 3 दिनको स्थलगत अनुसन्धान तथा तथ्य प्रमाण सङ्कलन र सरकारवालासँगको छलफलपछि काठमाडौँतर्फ फर्किएका छन्। घटनाको छानबिनका लागि गृह मन्त्रालयका सहसचिव पुष्पराज जोशीको नेतृत्वको टोली सिराहा गएको थियो। गृह मन्त्रालयका उपसचिव तथा छानबिन समितिका सदस्य सचिव कुलशेखर अर्यालका अनुसार टोलीले सिराहामा 3 दिन बसेर विभिन्न राजनीतिक दल, उद्योग वाणिज्य सङ्घ, समुदायका प्रतिनिधि, स्थानीयवासी, प्रत्यक्षदर्शी, सुरक्षा निकाय तथा प्रमुख जिल्ला अधिकारीसँग छलफल गरेको थियो। टोलीले आन्दोलनका क्रममा घाइते भएका व्यक्तिहरूलाई धराना पुगेर भेटघाट गरेका थिए।
उपसचिव अर्यालले चिकित्सकलाई उद्धृत गर्दै घाइतेको स्वास्थ्य अवस्था अहिले सामान्य रहेको र 2-3 दिनभित्र अस्पतालबाट डिस्चार्ज गरिने जानकारी प्राप्त भएको बताएका छन्। उनका अनुसार गृह मन्त्रालयले तोकेको समय सीमाभित्र प्रतिवेदन बुझाउने तयारी भइरहेको बताएका छन्। सोमबार टोलीले घटनास्थलको स्थलगत निरीक्षण गरेको थियो भने त्यसपछि मंगलबार बिहान गोलबजार र नगरपालिकाका नगर प्रमुख श्यामकुमार श्रेष्ठको अध्यक्षतामा सर्वदलीय बैठक राखेर राजनीतिक दलका प्रतिनिधिसँग जानकारी सङ्कलन तथा छलफल गरिएको थियो। भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले केही स्थानीय तहले सहयोग नगर्दा भूमिहीन सुकुम्बासीको व्यवस्थापनमा ढिलाइ भइरहेको भन्दै विपक्षी दलको सहयोग खोजिरहेकी छिन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथिको छलफलमा उठेका प्रश्नको जवाब दिँदै मन्त्री रावलले भूमिहीन सुकुम्बासीको व्यवस्थापनका लागि सहयोग गर्न विपक्षी दलहरूलाई आग्रह पनि गरेकी छिन्। उनले काठमाडौँ उपत्यका 388 सुकुम्बासी परिवारको लगत सङ्कलन गरी होल्डिङ सेन्टरमा राखिएको जानकारी दिएकी छिन्। तीमध्ये 58 परिवारको निवेदन सम्बन्धित जिल्ला र स्थानीय तहमा पठाइएको भए पनि 4वटा पालिकाले मात्र सूचना प्रकाशन गरेको मन्त्री रावलले बताएकी छिन्। उनले भनिन्, 388 सुकुम्बासी परिवारको लगत सङ्कलन गरेर होल्डिङ सेन्टरमा लगिएको थियो। त्यसमध्ये 58 जनाको निवेदन फारम भरेर सम्बन्धित जिल्ला पालिकामा पठाइएको छ। 51 परिवारको जग्गा भेटिएकोले उहाँहरूको निवेदन अस्वीकृत भएको छ। अन्य 51 जनाको पहिले नै आयोगमा विवरण दर्ता भएको हुनाले भोलि सूचना प्रकाशित हुँदैछ। जिल्लामा पठाइएको मध्ये स्थानीय तहले सूचना निकाल्नु पर्ने थियो, तर 4वटा स्थानीय तह बाहेक कुनै पनि पालिकाले सूचना नै निकालिदिनु भएन। उनले होल्डिङ सेन्टरमा रहेका मध्ये 51 परिवारको जग्गा भेटिएकाले निवेदन अस्वीकृत भएको तथा अन्य 51 परिवारको विवरण पहिले नै आयोगमा दर्ता भएकाले सूचना प्रकाशनको तयारी गरिएको जानकारी दिइन्। उनले विपक्षी दल समेत भूमिहीन सुकुम्बासीलाई शीघ्र लाल पूर्जा उपलब्ध गराउने पक्षमा रहेको उल्लेख गर्दै प्रतिनिधि सभामा छलफल भएको सार्वजनिक महत्त्वको प्रस्तावको प्रतिलिपि सबै स्थानीय तहमा पठाउन प्रस्ताव गरेकी छिन्। उनले भनिन्, आज म सदनबाट के निवेदन गर्न चाहन्छु भने विपक्षी दलहरू पनि यो विषयमा यति धेरै चिन्तित हुनुहुन्छ। भूमिहीन सुकुम्बासीलाई यथाशीघ्र लाल पूर्जा दिनुपर्छ भन्ने उहाँहरूको पनि मान्यता हो। आज यहाँ छलफल भएको सार्वजनिक महत्त्वको प्रस्तावको पनि सबै स्थानीय तहलाई पठाइदिउँ। त्यसले विपक्षी दलहरूले अपनत्व पनि देखाउँछन्। उनले भूमिहीन सुकुम्बासी अवस्थित बसोबासीको व्यवस्थापनका लागि प्रदेश र स्थानीय तह मार्फत सहयोग गर्न समेत सबै विपक्षी दलहरूलाई आग्रह गरेकी छिन्। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आगामी स्थानीय तह निर्वाचनका लागि उम्मेद्वार छनौट रूपरेखा 2083 सार्वजनिक गरेको छ। स्थानीय तहको निर्वाचन आउन 8 महिना बाँकी रहँदा रासोपाले क्यान्डिडेट उम्मेद्वार क्लब र उम्मेद्वार छनौट कार्यविधि समेटेर ल्याएको यो रूपरेखा पार्टीको वेबसाइटमा सार्वजनिक गरिएको छ। वैज्ञानिक र वास्तुपरक छनौट प्रणाली स्थापना गर्ने तथा योग्य नेतृत्वको सुनिश्चितता गर्ने लगायत उद्देश्यका साथ यो व्यवस्था लागू गरिएको रासोपाले जनाएको छ। आगामी वैशाखमा हुने निर्वाचन मार्फत स्थानीय तहका 35,221 पदका लागि उम्मेद्वार छनौट गर्नुपर्ने हुन्छ। रासोपाको नयाँ रूपरेखा अनुसार सुरुमा उम्मेद्वार क्लबमा आवेदन माग गरिनेछ। त्यसपछि छनौटका विभिन्न चरणमा हुने परीक्षण पास हुनेहरू मात्र उम्मेद्वारका लागि योग्य ठहरिनेछन्। मेयर, उपमेयर, वडाध्यक्ष र सदस्य मध्ये जुनसुकै पदमा उठ्न चाहिनेले पनि यो क्लबमा आवेदन दिन अनिवार्य गरिएको छ। यसका लागि रासोपाले दुई प्रकारका क्लब तोकेको छ, पालिका क्यान्डिडेट क्लब र वडा क्यान्डिडेट क्लब। क्यान्डिडेट क्लबमा आवेदन दिनु कानुन बमोजिम योग्यता पुगेको, रासोपाको साधारण सदस्य रहेको र पार्टीको विचार, सिद्धान्त तथा नीतिलाई समर्थन गर्ने हुनुपर्नेछ। साथै केही विषयमा स्वघोषणा गर्नुपर्ने शर्त पनि राखिएको छ। उदाहरणका लागि घरेलु हिंसा, यौन दुर्व्यवहार तथा साइबर बुलिङमा संलग्न नभएको स्वघोषणा गर्नुपर्नेछ। त्यस्तै वैवाहिक अवस्थाको कानुनी स्पष्टता र आफू विरुद्ध अदालतमा कुनै मुद्दा भए नभएको विषय पनि स्वघोषणामा खुलाउनु पर्नेछ। अघिल्लो महिना फेसबुकबाट प्रधानमन्त्री नरेन्द्र मोदीको भिडियो छोटो समयका लागि हटाएकोमा फेसबुक मेटाका एक वरिष्ठ कार्यकारीले बुधबार माफी मागेका छन्। हिन्दुस्तान टाइम्सका अनुसार भारतको संसदीय प्यानलले मेटा प्रमुख मार्क जुकरबर्गलाई प्रधानमन्त्री मोदीको भिडियो हटाएकोमा माफी माग्दा 3 दिनको समय दिएको थियो। माफी नमागे कारवाही प्रक्रिया अघि बढाउने चेतावनी दिएको केही घण्टापछि मेटाका अधिकारीको सन्देश आएको थियो। फेसबुक, इन्स्टाग्राम र व्हाट्सएपको मूल कम्पनी मेटा वरिष्ठ विश्वव्यापी कार्यकारीहरूको IT मन्त्री अश्विनी वैष्णवसँगको बैठकमा मेटाका शीर्ष अधिकारीले माफी मागेको यस विषयमा जानकार व्यक्तिहरूले बताएका छन्।